एकताको महाधिवेशन र एमालेलाई अझ शक्तिशाली बनाउने महाधिवेशनको रूपमा रूपान्तरण हामी गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अवश्य पनि यो हाम्रो महाधिवेशन सर्वसम्मत रूपमा अगाडि बढ्नेछ र सर्वसम्मत रूपमा सबै चाहिँ हाम्रो चाहिँ के भनेदेखि पदाधिकारी सदस्यहरू चयन हामीहरू गर्ने कि भन्ने कुरा हिजो केन्द्रीय कमिटीको बैठकले पनि निर्णय गरिसकेको छ। र पूर्व प्रधानमन्त्री सम्माननीय हाम्रा आदरणीय पार्टीका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा एकताबद्ध चाहिँ के भने नेकपा एमाले को केन्द्रीय कमिटी चाहिँ चयन हुन गइरहेको छ। म सर्वसम्मतको पक्षमा छु कि एकताबद्ध भएर अब पार्टी निर्माण गर्न हामीले व्यक्तिका सम्पूर्ण आग्रह पूर्वाग्रह त परै जानुहोस्, के भने व्यक्तिका महत्त्वाकांक्षाहरू पनि छन् र यसमा चाहिँ यो पार्टी चाहिँ एउटा महासागर पार्टी हो। चाहिँ यसमा चाहिँ कर्मठ, सक्षम र चाहिँ सबल नेताहरू सबै हुनुहुन्छ र सबैलाई समेट्ने चाहिँ के भनेदेखि प्रयत्न त गर्नु नै पर्छ, तर के भने एकताको महाधिवेशन र शक्तिशाली महाधिवेशनको रूपमा हामीले चाहिँ किनभनेदेखि हाम्रा अगाडि थुप्रै चाहिँ चुनौतीहरू छन्, राष्ट्रिय चुनौतीहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेकपा एमाले अब अहिले चाहिँ के भनेदेखि नेपाललाई एकताबद्ध बनाएर विश्वमै चाहिँ एउटा चाहिँ उदाहरणीय रूपमा नेपाललाई नै चाहिँ सफल बनाउन आवश्यक छ। नेपाल र नेपालीलाई सफल बनाउने पार्टी नै नेकपा एमाले भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ एकताको महाधिवेशन र चाहिँ के भनेदेखि एउटा शक्तिशाली शक्ति हामीले आर्जन गर्नुपर्छ सम्पूर्ण नेपालीहरूलाई एकत्रित बनाएर र पार्टीको आन्तरिक रूपमा पनि त्यो एउटा चाहिँ गठबन्धन बनाएर आन्तरिक रूपमा त्यसलाई मजबुत बनाएर चाहिँ के भनेदेखि हामीले हाम्रा चाहिँ पदाधिकारी सदस्यहरू चयन गर्नुपर्छ भन्ने मान्यता म राख्छु र त्यसमा चाहिँ सबै कार्यकर्ता नेताहरूलाई चाहिँ यसमा समेट्नुपर्छ, सबै नेताहरूले ठाउँ पाउनुपर्छ भन्ने मान्यता म राख्छु। अहिले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चुनौती र फुटको भन्दा पनि जुटको आवश्यकता पार्टीलाई भएको कारणले गर्दाखेरि यसलाई एकता एकत्रित तरिकाले, एकता र एकत्रित तरिकाले पार्टीलाई मजबुत र बनाउनको लागि चाहिँ अब ठाउँहरू अलिकति कम हुन्छ भन्ने कुराबाट नेताहरूले, हाम्रो केन्द्रीय कमिटीले अलिकति त्यसको चाहिँ सदस्य सङ्ख्या र चाहिँ पदाधिकारीको सङ्ख्याहरू अलिकति बढाएको स्थिति छ र यसलाई हामीले फेरि पनि अहिले हामी यो महाधिवेशन त अन्त्य भइसकेको छैन, हामी भर्खर बन्द सत्रमा प्रवेश गर्दैछौँ र विशेष महत्त्व कुराहरू नेताहरूले अझ त्यहाँ चाहिँ मजबुत तरिकाले राख्नुहुनेछ। हाम्रो बिचमा व्यापक तरिकाले छलफल हुनेछ र व्यापक छलफल पछाडि चाहिँ एकताबद्ध तरिकाले हामी त्यहाँबाट एउटा निष्कर्षमा बाहिर निक्लिनेछौँ र मजबुत चाहिँ के भने सशक्त शक्तिशाली चाहिँ पार्टीलाई बनाएर हामी त्यहाँबाट निक्लिनेछौँ र यसको लागि एकताको आवश्यकता परेको, यसको लागि चाहिँ यो अलिकति सङ्ख्या बढ्न गयो र हामीले यसलाई समेट्नुपर्छ भन्ने सन्दर्भमा यो कुरा हुन गएको। अहिले नेपाल चाहिँ के भने एउटा अल्पविकसितबाट चाहिँ विकसित राष्ट्रमा परिणत भएको अवस्था पनि हिजोदेखि रह्यो र अब नेपाल एउटा सार्वभौमिक चाहिँ समानताको कुरा र स्वाधीनताको कुरा र एउटा भौगोलिक अखण्डताको कुरा र राष्ट्रिय स्वाभिमान र एकता, राष्ट्रिय एकताको कुरा नेपालीहरूले बुझिसकेका छन् र त्यस कारणले गर्दाखेरि यो एकताबद्ध नेपाल र नेपालीलाई बनाउने कुराको नेतृत्व नेकपा एमाले मात्र गर्न सक्छ भन्ने कुरा जनताले बुझे। त्यस कारणले गर्दाखेरि यो सारा काम चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा मात्र यो मुलुकमा सम्भव भयो ऐतिहासिक रूपमा। यो बुझेर चाहिँ के भने महासागर उर्लिएको हो र हिजो देख्नुभयो कि एमालेको नेता हामी कसैले पनि चाहिँ कल्पना गरेका थिएनौँ। हिजो चाहिँ तपाईँको 25 लाख, 12देखि चाहिँ 15 लाखसम्म, 25 त मभन्दा 15 लाखसम्म चाहिँ मान्छेको चाहिँ के भने हामीले 5 लाख उतार्ने भनेको 15 लाख मान्छेहरूको चाहिँ आधी हुरी उर्लिएको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ यो देखियो कि सारा जनता नेपाल कम्युनिस्ट पार्टी एमालेको पक्षमा छन्, केपी ओलीको पक्षमा छन् र एकताबद्ध एमाले, एकताबद्ध नेकपा एमाले, एकताबद्ध नेपाली र नेपालको पक्षमा छन् भन्ने कुरोको यो सङ्केत हो भन्ने मलाई लाग्छ। नेपालीहरू सचेत छन्, नेपालीहरू राष्ट्र, राष्ट्रियता र समाजवादको पक्षमा छन्, नेपालीहरू सबै प्रकारको विभेदको अन्त्य, सामाजिक न्याय र सुरक्षाको पक्षमा छन् र त्यस कारणले गर्दाखेरि हामीले सङ्घीय लोकतन्त्र गणतन्त्र संविधानमा प्राप्त गर्यौँ। जनताको ती अक्षरहरू, संविधानमा लेखिएका अक्षरहरू जनताको जीवनमा उतार्न आवश्यक छ। अब त्यस कारणले गर्दा रूपान्तरण सम्भव छ, परिवर्तन सम्भव छ, विकास र समृद्धि सम्भव छ भन्ने कुरा सम्भव मात्र होइन, यो कुरो तुरन्त हामी अब अगाडि गरेर गएर लिएर अगाडि जान सक्छौँ भन्ने कुरो नेकपा एमाले लिएको बाटो, नेकपा एमालेको दृष्टिकोण, नेकपा एमालेको चाहिँ के भने कार्यक्रमबाट जनता चाहिँ के भनेदेखि प्रभावित भए।
जनताहरू आकर्षित भए र सारा चाहिँ के भने यो देश नै अहिले एमालेमय भएको अवस्था छ। र यो कुरा भनेको कुरा के भने नेपाल र नेपालीको हितमा छ। सबै अरू दलहरूले पनि यसमा कुरा बुझ्नुहुनेछ र ती दलहरूमा नेपाली काङ्ग्रेस, माओवादी, अरू पार्टीहरूमा अल्मलिएका साथीहरूलाई पनि हार्दिक हामी आह्वान गरिराखेका छौँ। हैन, जनयुद्धको कुरा गर्नुहुन्छ भने त्यसमा अङ्गभङ्ग भएका मान्छेहरू, अलपत्र परेका मान्छेहरू, सारा मान्छेलाई समेट्ने काम त नेकपा एमाले गर्छ। नेकपा एमाले यस्तो घर हो, सबै प्रकारका दुःख कष्ट चाहिँ यहाँ चाहिँ बिसाउन सकिन्छ, सामना गर्न सकिन्छ र सबै प्रकारका समस्या समाधान गर्न सकिन्छ भन्ने कुरो सम्भव छ भन्ने कुरो नेकपा एमाले देखाइसकेको छ। यस कारणले गर्दाखेरि कि सबै चाहिँ जनताहरू अहिले एमालेप्रति आकर्षित भएका छन्, देश नै एमालेमय भएको छ।